यस भिडियोमा चाहिँ हामी हाइड्रो पावर सेक्टर अन्तर्गत रहेका केही स्टकहरूको चाहिँ एनालाइसिस गर्नेछौँ र यी स्टकहरूमा चाहिँ अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अहिले चाहिँ सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुनसक्छ त्यसको जानकारी दिनेछौँ भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुनसक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यसमा हाम्रो फर्स्ट स्टक रहेको छ राधे विद्युत कम्पनी लिमिटेड। यो स्टकलाई हेर्ने हो भने प्राइस चाहिँ 327 को लेभलमा चाहिँ सपोर्ट लिएर चाहिँ यतैबाट चाहिँ बढेर गएको देखिन्छ र यो स्टकमा हेर्ने हो भने वान साइडेड स्ट्रङ मुभ गएको छ र यसले चाहिँ 768तिर चाहिँ अल टाइम हाई लगाएको छ। यो स्टकमा दुईवटा किसिमको सिनेरियोहरू बन्न सक्छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस केही समय यतै साइडवेज रहेर त्यसपछि बढ्न सक्छ भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही समय करेक्सन भएर त्यसपछि यहाँबाट चाहिँ बढेर जान सक्छ भन्ने हो। यदि तपाईहरूले चाहिँ यो स्टकलाई यो सपोर्टको जोनतिर बाइङ गर्न सक्नुभएको थियो भने प्राइस चाहिँ यो 570 को लेभलभन्दा चाहिँ माथि नै रहेसम्म चाहिँ यो स्टकको प्राइसलाई चाहिँ होल्डका लागि पनि हेर्न सकिने हुनसक्छ। र यदि यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ बाइङको एउटा मात्रै राम्रो कन्डिसन भनेको चाहिँ यदि प्राइस चाहिँ अहिलेको लेभलबाट चाहिँ झरेर यो 570 को लेभलतिर चाहिँ आउँछ भने त्यस्तो अवस्थामा चाहिँ नयाँ बाइङका लागि हेर्न सकिनेछ। र यो स्टकमा टार्गेटको कुरा गर्ने हो भने 947 को लेभलमा रहनेछ। त्यस्तै गरी हाम्रो अर्को स्टक रहेको छ हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेड। यो स्टकमा हेर्ने हो भने 280 को लेभलमा चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। प्राइस चाहिँ पहिले पनि यो जोनमा आउँदै गर्दा यो लेभलमाथि चाहिँ सस्टेन हुन सकिरहेको छैन भने यतैबाट चाहिँ प्राइस झरिरहेको छ र अहिले पनि प्राइस यही लेभलबाट चाहिँ झरेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 235 को लेभलमा चाहिँ यसको फर्स्ट सपोर्ट रहेको छ भने 209 को लेभलतिर चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई यो सपोर्टको जोनतिर बाइङ गरिसक्नु भएको थियो र तपाईहरूले चाहिँ यसमा लङ टर्मको लागि चाहिँ बाइङ गर्नुभएको हो भने प्राइस चाहिँ यो 235 को लेभलभन्दा चाहिँ माथि नै रहेसम्म यो स्टकको प्राइसलाई चाहिँ होल्डका लागि पनि हेर्न सकिने हुनसक्छ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने प्राइस फेरि पनि केही करेक्सन भएर यो 235 को जोनसम्म आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। र यदि प्राइसले चाहिँ यो 235 को लेभललाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकबाट चाहिँ एसएल लिनुपर्ने हुनसक्छ। यदि यो स्टकको प्राइस यही लेभलतिरबाटै बढेर जान्छ भने यसमा चाहिँ 393 को लेभलतिर चाहिँ टार्गेट रहनेछ। हाम्रो अर्को स्टक रहेको छ एसएमजेसी। यसको प्राइस चाहिँ 760 को लेभलतिर पुगेको थियो भने त्यसपछि प्राइस चाहिँ फेरि पनि यही लेभलबाट चाहिँ झरेको छ। अहिले यसमा सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 760 को लेभल चाहिँ यो स्टकका लागि रेजिस्टेन्सको जोन रहेको छ भने 530 को लेभलमा चाहिँ यो स्टकको पहिलो सपोर्टको जोन छ र 430 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने प्राइस चाहिँ यो 495 को लेभलसम्म सस्टेन हुन्छ भने यो स्टकलाई होल्डिङका लागि पनि हेर्न सकिने हुनसक्छ। र यदि प्राइसले चाहिँ यो लेभललाई लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ एसएल गर्नुपर्ने हुनसक्छ। यदि यो स्टकमा नयाँ बाइङका लागि हेर्ने हो भने यसमा चाहिँ दुईटा किसिमको इन्ट्री रहनेछ। पहिलो र रिस्की इन्ट्री भनेको चाहिँ अहिले प्राइस रहेकै अवस्थातिर बाइङ गर्नु हो भने यसमा चाहिँ कन्फर्मेसन इन्ट्री भनेको चाहिँ यदि प्राइसले चाहिँ एउटा हायर हाई बनाएर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई नयाँ बाइङका लागि हेर्न सकिनेछ। प्राइस यो लेभलबाटै बढेर जान्छ भने यसमा टार्गेट भनेको चाहिँ 760 को लेभलतिर चाहिँ हुनेछ। त्यस्तै गरी अर्को स्टक रहेको छ एलइसी अर्थात् लिबर्टी इनर्जी लिमिटेड। यो स्टकमा सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 241 को लेभलमा यसको स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ र 206 को लेभलमा चाहिँ यसका लागि चाहिँ सपोर्टको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई सपोर्टको जोनतिरै बाइङ गर्नुभएको थियो र तपाईँले चाहिँ लङ टर्मको लागि चाहिँ यसमा बाइङ गर्नुभएको हो भने प्राइस चाहिँ यो लेभलभन्दा माथि नै रहेसम्म चाहिँ यो स्टकलाई अहिले सेल गर्ने भन्दा पनि केही समय अझै होल्डका लागि पनि हेर्न सकिने हुनसक्छ। त्यस्तै नयाँ बाइङ गर्न चाहने हो भने प्राइस चाहिँ अहिले लगभग सपोर्टको जोनतिरै भएकाले चाहिँ यो स्टकमा चाहिँ इन्ट्रीका लागि पनि हेर्न सकिनेछ। र यदि प्राइसले चाहिँ यो 206 को लेभललाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा एसएल लिनुपर्ने हुनसक्छ। यदि यो स्टकको प्राइस यो लेभलबाटै बढेर जान्छ भने यसमा चाहिँ 374 को लेभलतिर चाहिँ टार्गेट रहनेछ।